अनि हजुरआमा झर्किएर मलाई खपिसक्नु पर्दैन। अनि मलाई नभई हुँदैन।
आपापापा।
अनि अब
यस्तोलाई त रन्डो बुढो हो भन्छन् त है।
है जे भने ल्याएर बस न है भन्छ फेरि हजुरआमा।
भइहाल्यो नि त।
अब कहाँबाट ल्याउनु त, कसले अब यो मर्ने बेला कसैले पत्याउँछ?
पत्याउँछ हौ, पत्याउँछ, किन
पत्याउनु त किन पत्याउनु, जाँठो अहिले पनि म एकैछिनमा मान्छे मुजीको आँखा भुल्याइहाल्छु।
होइन चिडिक्क।
आइमाई फेरि मसँग यति छिटो लप्प पर्दैन है
आपापापापा।
अचम्म छ। यो चाहिँ मैले त्यो कर्ममै लिएर आयो कि क्या हो, नभए 12 वटी यो तेरो हजुरआमासँग 12 वटी भयो ल।
राम राम राम।
के हो यो?
भोट दिन आइहाल्यो नि अब।
पख तेरो टाउकोसँग दुईवटा सोफी जाने थियो, के गर्नु।
त्यसको टाउको भनेपछि अझै मन लाग्छ हजुर नसक्नु।
ए अनि हजुरआमा झर्केर मान्दैन, मलाई नभए हुँदैन। कुरो यस्तो छ क्या, हेर म त प्रश्न भन्छु के
झन् जवानीमा कस्तो थियो होला।
होइन। अहिले मान्छे ए बुढा फुर्ती लाउँछन्, हामीलाई ऊ हुँदैन। ल म हुँदै हुँदैन, मलाई निन्द्रै लाग्दैन।
आप्पाप्पा नचोबिने।
त्यो एकखेप चाहिँ ऊ हुनै पर्यो, अनि मात्रै मलाई निन्द्रा लाग्छ, नभए निन्द्रा लाग्दैन।
ए
के भएको के भएको खै।
यो 75 वर्षमा पनि।
75 वर्षमा पनि अनि केटाहरू ए बुढा गफ लाउँछन्, ए विपत्तामा हामीलाई 5-7 दिनमा त हुँदैन। ठुक्क मुजी पाइने मरुवा हो, तिमीहरूको उसमा पाइनै छैन भन्छु क्या म।
हो हो, त्यो चाहिँ हो।
मलाई नभए हुँदैन, मलाई निन्द्रै लाग्दैन नभए।
होइन, त्यो राउतहरूको जिनमा पनि त्यसै छ क्यारे हौ।
तर अब चाहिँ हजुरआमा झर्केर मलाई
अनि एकछिन हो र अनि एक घन्टा अनि झर्किँदैन नि त।
यो बुढो भएपछि ढिलो हुँदो रहेछ। पहिले पहिलेमा छिरिकै छिरिकै भइहाल्यो, अब त बुढो भएपछि गोड भयो होइन क्या। एउटा कुरो छ क्या, बुढेसकालमा किन है आफ्नो बुढी हुँदा अर्को किन ल्याए भन्थे, यही रहेछ कारण।
अन्त यही कारण रहेछ।
आफूलाई नभए हुँदैन, ऊ मान्दैन। अनि
अर्को नलाई भयो त।
अब भयो, अब म तर को आउला र है मसँग अब मर्ने बेलामा।
वृद्ध भत्ता दिन्छु भनेर फकाउनु कि।
सुनार्ने मगर्ने भोटिनी चाहिँ ल्याउँदिनँ, सुनार्ने मगर्ने जे भए पनि हुन्थ्यो।
भोटिनी चाहिँ किन नल्याउने?
छ्या, भोटिनी त ल्याउँदिनँ म, भोटिनी धेरै गनाउँछ मुला
हो रहेछ, हो,
हो, फोहोरी हुँदा भोटिनी मुजी।
सही हो, सही हो।
सुनार्ने मगर्ने ठिक हाम्रो छेत्रीनीहरू जस्तै हो।
अझ गुरुङ नि।
गुरुङ नि भेट्नु भए त के हुन्थ्यो के हुन्थ्यो नि। अब काठमाडौँ गयो भने निर्जला लिएर आउँछु।
निर्जला को हौ निर्जला फेरि?
काठमाडौँमा गीत गाउने जोडी ए
चुनाव लागेको कुमार शर्मा होइन अगाडिको? कुमार शर्मा जस्तो लाग्यो।
जस्तै लाग्यो मलाई पनि।
अब त भोट माग्न हिँड्यो भने पनि मार्छन् नि। भोलि साँच्चै हजुरबा आफै दिने कि दिनेशले दिने हो भोट?
म कसैलाई पनि नदिने, आफै हान्छु मन लागे नभए चुप लाएर सुतेर बस्छु।
आफै हान्ने हो? नभए सुतेर बस्छु होइन।
म हाने भने साथै साथ रुखमा हान्छु। ए जहिले पनि बाबु आँखा देख्दैन भनेर जाँठाले एमाले हाल्छ, मुजी एमाले म अह भ मलाई चाहिँदैन।
अब त आँखा अपरेसन गरेर छ्याङ्ग देखिन्छ।
यी छ्याङ्ग भएको आमैको पनि मेरो पनि दुइटै लान्छु म सबै।
अनि अर्को चाहिँ घन्टीमा हान्नु है। अर्को होइन, त्यो सुरुको चाहिँ काङ्ग्रेसलाई नै दिनु, त्यो चाहिँ यहाँको उम्मेदवारलाई हुन्छ होइन।
आए घन्टी
अनि अर्को समानुपातिक चाहिँ घन्टीलाई दिनु क्या, त्यो नेपालभरि हुन्छ कि।
घन्टीलाई
दोस्रो मत चाहिँ घन्टीलाई दिनु कि।
ल ल ल ल
पहिलो चाहिँ सूर्यलाई के अरे काङ्ग्रेस, तपाईँलाई जे मन लाग्छ त्यही दिनु।
कहाँ मेरो त्यो त रुख त म छोड्दै छोड्दिनँ, एक छाप त मेरो रुखमै हो। अब
दोस्रो चाहिँ यो चाहिँ तपाईँले रुखलाई दिनुभयो भने चाहिँ यो उज्जवल बराललाई जान्छ होइन। समानुपातिक दिनुभयो भने चाहिँ घन्टीलाई नेपाल अधिराज्यभरि कलेक्ट हुन्छ कि।
भइगयो त, एउटा एक छाप म घन्टीलाई हालिदिन्छु ल,
हो, एक छाप चाहिँ घन्टीलाई हाल्नु, समानुपातिक हाल्नु।
एक छाप घन्टीलाई हाल्छु। अब आफू यसपालि वार्डमा आफै चुनाव लड्नु पर्ने छ, यो एक दुई कट्टा भए पनि टिपाउनु पऱ्यो त होला नि।
अब त्यस्तो हुँदैन हजुरबा। यसपालि कसैले खर्च गरे भन्नु त?
छ्या, नखाइकन मान्छे आउँछन्, आउँदैनन्।
आउँछन् हजुरबा त।
किरिया परेर यहाँ कतिवटा के गर्नुपर्छ।
ऊ खोइ त अहिले खुवाएको
अब यिनीहरूले खुवाएन नि। हाम्रो स्थानीय भनेको जसरी भए पनि लडेर काटेर धुतेर जे गरी भए पनि चुनाव लडेपछि जित्नुपर्छ, यसो हो कि होइन भन् त, नभए इज्जत जान्छ।
स्थानीय। हो हो
छि, को यो राउतको इज्जत जाँदैन। वार्ड यसपालि मेरो पालो आयो, लड्छु, चुनाव जितेर पनि देखाउँछु। यही भएको एक दुई कट्ठा टिपाउनु पर्ने त होला नि, टिपी टिपिन्छ जाँड के खुल्किन्छ, भात खाने खाँचो छैन। चुनाव भनेको पैसा नभए हुँदो रहेछ हेर नानी, हो कि होइन त?
हो।
खाना पाए आफ्ना, चुटेपछि बिराना।
त्यो चाहिँ हो।
अब यसपालि सबैबाट पालो पुग्दै आएर मेरो पालो।